साथीहरू, के छ खबर? अब यतिखेर चाहिँ हामी घरमै छौँ है, गाडी चलेको छैन। गाडी एकदम लगभग 15 दिन जति भयो गाडी चाहिँ खडा गरिएको छ। अब भाडा पनि त्यस्तै अनि बाटोघाटो त्यस्तै भएको कारणले गर्दाखेरि चाहिँ एकछिन गाडी खडा गरौँ भनेर चाहिँ गाडी चाहिँ खडा गरिएको छ। सो हामी अब घर खडा गाडी खडा भइसकेपछि चाहिँ भिडियोहरू आउन पाइरहेको छैन, नयाँ नौलो भिडियोहरू होइन। त्यही भएर चाहिँ यसो घर बस्दाखेरि अलिअलि गाडी चाहिँ अलिक पर छ। म अहिले घरबाट ठ्याक्क गाडीको तर्फ चाहिँ जाँदैछौँ है। अनि त्यसपछि त्यहाँ अलिअलि गाउँघरकोतिरको अनि बस्दाखेरिको भिडियोहरू सानो बनाउँदैछु। सम्पूर्णहरू चाहिँ हेरेर मनोरञ्जन गरिदिनु होला। के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। अब त्यस्तै छ ट्रकिङ भिडियोहरू चाहिँ अब केही समयपछि पक्का नै आउने नै छ। सो यति भन्दै अब भिडियोलाई चाहिँ कन्टिन्यू गर्छु। नयाँ सब्सक्राइबर नगर्नुभएको साथीहरूले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है त। ओके, यसमा चाहिँ हामी कहाँ जान लागेको भन्दाखेरिमा आज चाहिँ अलिकति मासु खाइदिउँ भनेर चाहिँ मासु लिन जाँदैछौँ हामी। दाजुभाइ यहाँ भाइ पनि आएको छ। सो यहाँ चाहिँ हाम्रो बाटो चाहिँ यसरी यहाँ पिच हुँदैछ, त्यही भएर यसरी चाहिँ बेसमालहरू भएको छ। बाटो एकदम खराब भइरहेको छ, हेर्न सकिन्छ होइन। यहाँ पुल पनि छैन, स्कुटी निकाल्न बाइक निकाल्न गाह्रो छ घर यता। सो हामी चाहिँ अप्प लागिन्छ। मेरो गाडी चाहिँ यहाँनिर बाटोमा गाडी घोडा हिँड्ने भएको कारणले गर्दाखेरि डबल पार्किङ नभएर चाहिँ अलि अगाडि लगेर राखेको छु है। सो हामी चाहिँ घरबाट चाहिँ हिँडिसकेको छ है। सो कामदाम छैन होइन, अब यत्तिकै छ गाउँ घाउ यसो घुम्ने, अब बस्यो चट्ट मासु मासु ल्यायो खायो। सो फाइनली मेरो गाडी चाहिँ आइपुगिसकेको छ। पछाडिको पेन्ट अलिअलि गरिदिएको छु। 15 दिन जति भइसक्यो मेरो गाडी खडा भएको है। अब केही समयपछि अब सुरोन ट्रक नेपाल फेरि पनि होइन नयाँ जोस जागरसहित नयाँ भिडियोसहित चाहिँ आउने नै छौँ। यतिखेरको सिन चाहिँ बबाल छ क्या होइन बाटोको।
कस्तो गर्दा त्यो खतरा आयो त अस्ति फोटो।
के सो अहिले चाहिँ म गुम्बा चोक आइपुगिसकेका छु है। यो चोक चाहिँ गुम्बा चोक हो। मेरो घरदेखि चाहिँ थोरै 300-400 मिटर यतापट्टि। यहाँ चाहिँ बौद्ध गुम्बा पनि रहेको छ होइन। रमाइलोहरू सांस्कृतिक कार्यक्रमहरू पनि हुन्छ दमाई ल्होसारको समयमा चाहिँ होइन। अनि यो पुरै सरकारी जग्गाहरू छ, यहाँनिर हाट बजार पनि लाग्छ होइन। त्यसपछि यहाँनिर स्कुल पनि छ 5सम्मको। यो पुरै सरकारी जग्गा हो। त्यो गुम्बा चोकदेखि लिएर चाहिँ यो पुरै चाहिँ सरकारी जग्गा होइन। अगाडि पुलिस चौकी पनि छ। हाम्रो यो रह्यो वडा कार्यालय। अझै बन्द भएन क्या,
अझै नै खुल्लै नै छ।
काम गरिरहेका छन्। यो कस्तो होइन, यो चाहिँ हाम्रो राजेश दाई। भैरवनाथ मन्दिर जुन मेरो गाडीमा पनि पछाडिपट्टि लेखिएको छ। यो हाम्रो चौकी रह्यो, प्रहरी चौकी है।
ए उसै लागेन त हेलमेट।
त्यसले के गर्छ र?
ए हो र।
दाइ बस्दैछ दाइ। सो हामी जाँदैछौँ है। यतिखेरको चाहिँ अलिकति रातिको समयमा पानी आउने भए पनि यतिखेरको समयमा चाहिँ एकदम छ्याक्क मौसम छ्याक्क छ, घाम पनि लागिरहेको छ, वातावरण छ्याक्क रहेको छ है। सो हिँड्न डुल्न चाहिँ रमाइलै छ, तर अलिकति गर्मीको महसुस चाहिँ भइरहेको छ। घर बस्दा बस्दा बोर लगाएर चाहिँ अनि टक्क घुमफिर पनि हुन्छ। अनि यसो तरकारी पनि लिएर आऊँ। अब धेरै दिन भइसकेको थियो भिडियो पनि नबनाएको, भिडियो पनि बनाउँदै जाऊँ भनेर चाहिँ है। सो यो चाहिँ यहाँ अब होइन कोइला साहुको घर यस्तो छ। सो हामी देउराली चोकबाट अगाडि लागिसकेका छौँ।
के छ र?
हामी 6 नम्बरतर्फ जाँदैछौँ साथीहरू। आज चाहिँ हामीले बेलुका रोटीसँग चाहिँ खसीको मासु खाने भनेर चाहिँ प्लान गरेर हिँडेको छ। अब जतिखेर पायो त्यतिखेर बोका खसीको मासु गाउँतिर पाइँदैन, त्यस कारणले गर्दाखेरि हामीले 6 नम्बर पुग्न पर्ने हुन्छ होइन।
अब यस्तै छ, खानुपर्छ बेला मौसम। किनकि अब चाहिँ चिसो चिसो हुन्छ, पाकेर आउँछ नि त, त्यस कारणले गर्दा चिसो हुन्छ। टक्क रोटीसँग चाहिँ तन्दुरी हाले जस्तो तरिकाले चाहिँ रोटी बनाएर मटनसँग तन्दुरी मटन टक्क हान्नुपर्छ। सो यहाँबाट हाम्रो पाल्पा सिमेन्टको पनि देखिन्छ है साथीहरू, राम्रोसँग हेर्नु होला। पाल्पा सिमेन्टको ठ्याक्क टावर पनि देखिन्छ। आहा, चट्ट खेतीबारी मजाले यस्तै छ आफ्नो गाउँठाउँ। मैले चाहिँ धेरै पछि चाहिँ आफ्नो गाउँठाउँको भिडियो बनाएको छु। सम्पूर्ण चाहिँ हेरेर होइन रमाइलो गरिदिनु होला, मनोरञ्जन गरिदिनु होला। अब जेसुकै भए पनि म चाहिँ छु है भनेर मैले भिडियो बनाइरहेको छु। के गर्ने, यस्तै छ। सो हामी चाहिँ अहिले 6 नम्बर आइपुगिसकेका छौँ। कति साथीहरू, कति सब्सक्राइबर साथीहरू यताको पनि हुनुहुन्छ होला होइन। भिडियोलाई चाहिँ हेर्नु होला, कुन ठाउँ हो ठ्याक्क भन्नु होला, 6 नम्बर कहाँनिर पर्छ त्यो पनि भनिदिनु होला। यो चाहिँ सो 6 नम्बर हामी चाहिँ नवलपरासीदेखि रूपन्देहीतर्फ चाहिँ लागेका छौँ है। यो 6 नम्बर। ओ मनोज सर, हेलो। आहा, यो 6 नम्बर चाहिँ 6 नम्बर बजार रहेको छ साथीहरू है।
यहाँ कुखुराको नि।
होइन होइन, उतै जाऊँ न, हाम्रो गाउँको नि बिगाइदिउँ न।
ए उहाँ छ त चोकमा।
हाम्रो भान्जाले चाहिँ हामी चाहिँ यसो मासु लिएर फर्किसकेका छौँ है। अनि एकजना चाहिँ अब चारखुट्टे मतलब खसी कुनै पनि चारखुट्टे नखाने मेरो भान्जा छन्, सन्दीप भान्जा है। उनको लागि चाहिँ एक पाउ कुखुराको मासु लिएर जानुपर्ने हुन्छ। अब हामी 6 नम्बरबाट चाहिँ मासु लिएर फर्किसकेको अवस्था अब घर गइन्छ, हामीले पिकनिक गर्नुपर्ने हुन्छ। हल्का दृश्य त्यहाँ पनि हुन्छ।
You are insane, Sudan.
पुलसम्मै।
उता त समय सक्यो क्या हो।
भित्रै हाल्न सक्छस्? सक्दैन होला, म रोक्नु सकिन्न क्या, बाटो अप्ठ्यारो छ। रोक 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 रे, रोक रे भाइ, रोक रे बाबा। ल यहाँ चाहिँ बाटो एकदम अप्ठ्यारो छ है। चल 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 चल। सो फाइनली घर आइयो। अब चाहिँ मैले फेरि छोरीलाई लिएर छोरीको कान यसो जचाउन जानुपर्ने छ। मतलब त्यहाँ कान चाहिँ अलिकति पानी पसेर केही असहज भयो जस्तो भनिरहेको छ। अब छोरीलाई लिएर म एकछिन मेडिकलतिर जान्छु। सो अगाडिबाट चाहिँ घाम पर्ने भएर ढोका लगाइएको छ होइन।
1 केजी।
1 केजी ल्याएपछि 1 केजी हुन्छ नि त राजा। सो धानहरू चाहिँ पुरै हरियाली रहेको छ है। हाम्रो भान्जी श्री पनि आएका छन् नि। भिडियो नि। ओ पपी डोरेमोन आइ।
सो मासु भनेपछि अब हाम्रो पपी पनि एकदम एक्साइटेड भइसकेको छ साँझको लागि होइन। के छ त? हेलो एभ्रिवान, ठिक छ?
के होला
दिन गयो के अरे होइन, लुडो खेलेर। सो हाम्रो चाहिँ अब यहाँ लुडो कम्पिटिसन भइरहेको छ। कति कति हजारको हो? सो भिडियो चाहिँ आई।
बुढोले किन भन्यो मलाई?
सो अब छोरी र म चाहिँ चाबी ल्याऊ, मेडिकल जाँदैछौँ है छोरीको कान चेक गर्नको लागि। ल अब बस ल, बस बस बस।
अगाडि।
तल बस्नु पर्ने, अगाडि त बस्नु पर्ने, सानो मान्छे। कुन चाहिँ कान हो?
यो।
कुन चाहिँ कान हो? अब त्यहाँ के के हुन्छ थाहा छ?
के के हुन्छ?
अब त्यहाँ दुख्छ नि त, तिम्रो कान दुख्छ, दुनियाँ दुख्छ। ए ल, सो अब हामी जान्छौँ एकछिन। सो स्कुटीको चाहिँ मेरो अगाडिको त्यो लुकिङ ग्लासको ब्राकेट हल्लिएको भएर चाहिँ बनाउन आएको छु है। सो म अहिले मिलन चोकमा। कति ल्याउनु ट्याक्कै भनौँ न त अनि।
आधा किलो ल्याइदियो भनिहाल्यो।
आधा किलो ल्याइदिनु पर्छ।
आधा किलो ल।
यहाँ पहिला कुखुरै बनाइदिउँ भनेको हो कि अब।
अब एक पाउ ल्याएपछि
बिस्तारै बनाउने नि त, कुखुरा बनाउने अनि त्यो खसीलाई नि बनाउने।
एक पाउ ल्याएपछि
पहिला खसी बनाइदिए बोका बनाउने कि कुखुरा बनाउने?
खसी र बोका मिक्स नगर्ने रे त।
अनि कहाँ मिक्स गर्छ त नि अनि?
तैँले त अनि मिक्स गर्ने हो, खसी र बोका मिक्स गर्ने भन्ने के अरे?
ए, खसी र बोका होइन के, बोका र कुखुरा भने।
होइन, कुखुरा त सेपरेट बन्ने भएको अरे अर्को हाम्रो।
बोका र कुखुरा। यहाँ सबभन्दा समस्या के भयो भन्दाखेरि एउटा घर दुईवटा भान्सा हुने भयो। अब कोही चाहिँ साउन बार्ने भयो होइन, कोहीले चारखुट्टे नखाने, बोका सोका नखाने भयो। त्यसैले चाहिँ यहाँनिर दुईजना।
होइन, मेन प्रब्लम के हो भने खसी र बोका मिक्स गर्नु भएन है भने।
कहाँ खसी र बोकाको त कुरै आएन नि, बोका र कुखुरा भनेको हावा।
कुखुरा त सेपरेट बनिहाल्यो, यो खसी र बोका छ त यहाँ।
ए यो खसी र बोका होइन कि, त्यो बोकैको हो कि, बोकैको हो, केही फरक पर्दैन।
सबै बोकै हो।
बोकै हो, केही फरक पर्दैन त्यो। सो आज अझ